मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि हिजो चाहिँ रोजनले रिदम लिएर आउनुभएको छ। रातिको 10 साढेतिर आइपुग्नु भएको थियो। म त निदाइहालेको रहेछु रोजनहरू आइपुग्दा त। अनि रोजन चाहिँ फेरि उज्यालो नभई नै फर्किसक्नुभयो, किनभने सावा जानुहुने अरे। के पो घट्टा बनाइमाग्नु भएको अरे सावामा। अनि बनाउनु भयो कि होइन भनेर त्यो सोध्नुको लागि बिहान उज्यालो नभई नै लगभग गाउँ झर्दा उज्यालो चाहिँ भएको थियो कि, त्यही भएर रातिको 4 बजीतिर जानुभयो। अनि रिदम चाहिँ पर कोठामा सुतिरहेको छ। हामी हिजो रिदम र म त रातभरि सुतिनौँ क्या रिदमसँग खेल्दा खेल्दा। अनि रिदम चाहिँ अब एकछिन उठ्छ होला। अनि म चाहिँ अब घरहरू सोरसार गर्छु, जुठो भाँडाहरू धुनुपर्ने छ। अनि रोजानले हिजो भोजपुरमा मासु ल्याउनु भएको रहेछ, त्योहरू सिला पार्छु। हस् त, हाम्रो भिडियो हेर्दै गर्नु होला।
यो चाहिँ टमाटर रहेछ लु जल्लै हड्डी। बेलुकाको लागि उसिने, अब मैले दिउँसो उसिन्छु। अनि यहाँ मासु रहेछ, कति ल्याउनु भएको राखेको रहेछु। जिरा ल्याइदिनु पर्ने रहेछ, मैले जिरा मसला सकियो भनेको जिरा ल्याइदिनु पर्ने रहेछ। अनि यो चाहिँ के ल्याइदिनु पर्यो, यो चाहिँ रोटी जस्तै छ। ए म तपाईँहरूलाई देखाउँछु के के ल्याइदिनु पर्दो रहेछ। रोटी ल्याइदिनु पर्दो रहेछ, आलु इस्कुसको जरा। यहाँ चाहिँ टमाटर ल्याउनु पर्दो रहेछ, टमाटर टमाटर। मेरो गालासँग झन्डै सुहाउँछ रहेछ, उस्तै उस्तै यस्तै हुन्छ साथीहरू मेरो गाला। आजभोलि चाहिँ धेरै हटिसकेको छ, पहिला चाहिँ यत्तिकै थियो, आजभोलि चाहिँ किन अलिक म घटेको छु नि त, त्यही भएर होला गाला। तर हाम्रो घरको हाम्रो ठुली माइली दिदीहरू पनि यस्तै मेरो जस्तै थियो नि त। अनि उहाँहरू त उँधो काठमाडौँतिर धरानतिर बसिँदा हरायो, मेरो पनि यस्तो उँधो गएमा चाहिँ हराउँछ अरे। हाम्रो मासु हो, मासु। यो प्लास्टिक त धोएर सुकाउनुपर्छ, काम दिन्छ फोका पकाउनु गर्नु। तिमीहरू दुई यति भयो धुने र मसला साँझको बेला। बनाउन आउँदैन, त्यही पनि काम चलाउको लागि। साथीहरू चिरा यतिको चाहिँ बनाउँछु म, बनाउँदिनँ होइन, बनाउँछु, तर काम चलाउको लागि। सर्टमा जस्तो देख्यो अब म त सर्पदेखि फेरि लास्टै डर लाग्छ साथीहरू। रिदम त उठेर पनि साँच्चै म भन्नु पऱ्यो भनेको बिर्सिहाल्छु। रिदम त उठेर पनि फोन हेर्नु थाल्दैछ रहेछ। त्यसलाई म बोलाउँछु। अनि लिएको ऊहरू
के
हेर्नु
रोटी खाने भने।
ल पिराले भने खाऊ।
मैले।
अलिकति आऊ आऊ यहाँ। कसले झोला किनिदियो रिदमलाई चाहिँ लौ?
बाबा।
बाबाले। अनि आमा छोडेर कहाँ जानुभयो? तल पुचुकोमा स्कुल गयौ कि? स्कुल बिदा रहेछ। ए अनि यहाँ सुन्नु न, आमाको याद आयो कि?
आयो।
कति आयो? धेरै आयो। अब छोडेर जाने कि आमालाई? छोडेर जाने फेरि? किन?
आमा, आमा, नानी, आमा।
म पनि जानु? म त जान्न छोरा, मलाई त सरले कुर्छ नि त, म स्कुल गएँ भए त।
आमा। ओके।
ओके। मिठो छ। गाला फुटेर म मेरो छोरा त। आमालाई कति सम्झ्यौ अरे?
आयो।
याद आयो? ए होइन लौ, आयो।
आयो।
तिमीलाई पनि आमाको याद आउँछ र? आमाको माया धेरै लाग्छ। छोडेर नजानु ल, तिमीसँगै बस्नु।
बाबाले मलाई पनि झोला किनिदिने अरे। ए त्यो कसले भनेको हो? हजुर हजुर, म पनि बोजूसँग बस्नु। अर्को खानु, अर्को छ आलु, इस्कुसको जोरो छ। कस्तो रिङ्गटा चल्यो रातो मासु हेरेर ल रिङ्गटा चल्यो। हजुर, एकछिन माम पकाइ खानुपर्छ नि। नाचिदेऊ न रिता, म गीत गाइदिन्छु। ननाच्ने? किन नाच्नु मोड छैन हो? सानो तिमी सानो कि ठुले कि ठुली कि जेठा कि माइला कि साइला? चेलीको मन दुख्छ भनिदेऊ न मैती हो, सागर बरु सुकेर जान्छ चेलीको आँसु। ल साथीहरू, मैले चाहिँ मासुलाई पारिसकेको छु। अब यो चाहिँ माथि झुन्डाउँछु अनि खाजा खान्छौँ। अनि एकछिन भराइको लागि पनि काटेको छु। अनि यो हड्डी चाहिँ भराइको लागि हो। फर्स्टमा खाने के त तिम्रो?
आमा बस, बस, बस।
रिदम फर्स्ट।
छोडेर नै भक्कु पुग्छ होइन। अनि आउँछ भरे उसो होइन। तिम्रो नानी
हात्ती दाती आमा जोने आयो मियो आमा दिदी हेरो हामी दिदी दाजु हेर्ने ऊ दिदी।
हामीले चिची काटेको हेर्नु न भन्नुभएको हो। आमा छोडेर कहाँ जानुभएको रे?
मुनि। ए आमा।
अब चाहिँ साथीहरू म पनि खाजा खानु भोक लाग्यो। पर एउटा उ लिएर आउनु त थालकाले। धुवा भयो। लु जलो थाल लिएर आउनु। हो।
आयो मनी।
त्यसो नगर न छि, के गरेको अरे? कसले त्यसो गर्नु सिकायो तँलाई?
मुनु।
बुनुले? कुन बुनु?
आलु खाने।
कस्तो छ? मिठो? त्यो जुस खाए पनि खाइदेऊ। आमामामा। आलु पनि ल्याइदिनु भएको रहेछ। कहाँदेखि घरबाट आमाले पठाइदिनु भएको हो कि कता घरबाट ल्याइदिनु भएको थाहा चाहिँ भएन, सोध्नु पनि गइहाल्नु भयो।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु पाउँछ। सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।